हो। मन जब संकीर्ण रहन्छ त्यही व्यक्ति दरिद्र रहन्छ। त्यसैले मनमा गर्नु पर्यो भने पर भाग्छौँ। साधु सन्त हामीले मान्दै मान्दैनौँ। साधु सन्त हाम्रो घरमा पदार्पण भइहाल्यो भने पनि हामी के भन्छौँ त, जोगी आउनुभयो, जोगी आउनुभयो। यसरी साधु सन्तप्रति विश्वास नहुनाले नै हामीलाई जीवनमा भक्ति प्राप्त हुँदैन। अतः एक दिनको समय थियो, सबरी माता सेवा गर्दा गर्दै अलिक ढिलो भइसकेको थियो र बिहान भइसकेको थियो। त्यो समयमा एक सन्तको दृष्टि सबरी मातामा पुग्छ। सन्तले भन्न लाग्नुहुन्छ, तिमी को हौ, यहाँ के गरिरहेको छौ? सबरी माता भन्न लाग्नुहुन्छ कि प्रभु सन्त भगवान, म नित्य हजुरहरूको सेवा गर्छु, तर म भिल्ली जातिको हुँ। यसरी सन्त अत्यन्त क्रोधित हुन लाग्नुहुन्छ र भन्नुहुन्छ कि तिमीले हाम्रो साधनालाई भङ्ग गरेको छौ, कसरी प्रयास गर्यौ तिमीले यस्तो? यसरी सबरी माताले जब यो वचन सुन्नुहुन्छ, आफू अत्यन्त भाव विभोर भएर रुन लाग्नुहुन्छ। रोइरहनु भएको थियो। यता पम्पा सरोवर पनि रातो हुन्छ। ऋषि मतङ्गजीको कानसम्म यो खबर पुग्छ कि पम्पा सरोवर रातो भएको छ। यस्तोबाट ऋषि मतङ्गले थाहा पाउनुहुन्छ कि जरुर कोही भक्तको त्यहाँ अपराध भएको छ। मतङ्ग ऋषि उठेर खोजी गर्नको लागि जानुहुन्छ। त्यहाँ मतङ्ग ऋषिलाई सबरी माताको भेट हुन्छ। मतङ्ग ऋषि सबरी माताकोमा पुगेर शिरमा हात राख्दै सबरी मातालाई भन्न लाग्नुहुन्छ, सबरी उठ, अब तिमी नरौ। सबरी माताले भन्न लाग्नुहुन्छ कि हे गुरुदेव, मलाई नछुनुहोस्, म भिल्लीको हुँ। मतङ्ग ऋषिले भन्न लाग्नुहुन्छ, सबरी, यस्तो कुरा उसैले गर्छ जसमा ज्ञान छैन, जसमा बुद्धि छैन। त्यसैले भनिएको छ कि सर्वे प्रपत्ति अधिकार्यो मता सक्ता अशक्ता, यानि कि सबैजना भगवानको भक्तिको लागि अधिकारी छन्। यहाँ कुनै वर्ग लिङ्ग जातको भेद छैन। जातिपाति पुछेन कोही, जो हरिको भजे सो हरिका होए। जसले हरिलाई भज्छ उही नै वास्तविक हरिको भक्त हो। त्यसैले यस्तो कुरा अज्ञानीले मात्रै गर्दछन्। आओ म तिमीलाई दिव्य साधना सिकाउँछु। यसरी मतङ्ग मुनिको कृपा प्राप्त गरेर दिव्य नित्य साधनामा सबरी माताले आफ्नो जीवन यापन गरिरहनु भएको थियो। तर एक दिनको समय हो, ऋषि मतङ्ग भन्न लाग्नुहुन्छ, सबरी तिमीसँग अत्यन्त आवश्यक कुरा गर्नु छ। के कुरा हो गुरुदेव भगवान? थाहा छ तिमीलाई यो जीवन प्राप्त भइसकेपछि त यो संसारबाट पक्कै पनि हामी जानै पर्छ, यो शाश्वत सत्य हो। आज सबरी माता अत्यन्त भाव विभोर भएर सोध्दै हुनुहुन्छ, गुरुदेव, हे गुरुदेव, हजुरले आज किन यस्तो कुरा गर्दै हुनुहुन्छ? किन यो मलाई सबै सुनाउँदै हुनुहुन्छ? सबरी माता जिज्ञासा राख्न लाग्नुहुन्छ। गुरुदेव भन्न लाग्नुहुन्छ कि सबरी, अब मेरो यो संसारबाट जाने बेला आइसकेको छ, त्यसैले तिमी नित्य साधनामा अगाडि बढिरहनु। सबरी माता अनुनय विनय गर्नुहुन्छ, गुरुदेव हजुरले यो के भन्दै हुनुहुन्छ? जोलाई कसैले पनि स्वीकार गरेको थिएन, जो अनाथ थियो, हजुरले स्वीकार गरेर आज दिव्य साधना प्रदान गराउनुभयो। आज हजुर पनि मलाई छोडेर जाने कुरा गर्दै हुनुहुन्छ, कृपया यस्तो नगर्नुहोस्। सबै प्रकारले मतङ्ग ऋषिले सम्झाउँदै भन्नुहुन्छ कि सबरी, मैले जानै पर्छ, अपितु तिमी दिव्य यो महायोगको साधनामै नै निरन्तर गरिरह। एक दिन अवश्य पनि तिमीलाई दर्शन दिनको लागि प्रभु श्रीरामजी आउनुहुन्छ। हजुरहरूलाई थाहा छ, जसको जीवनमा गुरु नै सब थोक छ, उसको जीवनबाट यदि गुरुदेव नै जानुभयो भने कस्तो अवस्था हुन्छ होला। भनिन्छ हाम्रो दुई प्रकारको जन्म हुन्छ। एक शारीरिक जन्म जुन माताको गर्भबाट जन्म हुन्छ भने अर्को जन्म भनेको छ द्विज जन्म, जसलाई गुरुबाट जन्म भएको भनिन्छ। यहाँ आज सबरी माता आफ्नो नेत्रबाट अश्रु झार्दै गुरुदेवसँग प्रार्थना गरिरहनु भएको छ, गुरुदेव म त हजुर बिना अनाथ हुन्छु, यसरी मलाई अनाथ नबनाउनुहोस्। तर सबै प्रकारले यो दिव्य साधना प्रदान गराउँदै सबरी साधना गर्न कहिले पनि नछोड्नु, दिव्य राम नामको साधनामा डुबिरहनु, तिम्रो द्वारमा रामचन्द्रजी आउनुहुन्छ। यसरी अब सबरी मातालाई सबै प्रकारले शिक्षा दिएर मतङ्ग मुनि जानुहुन्छ। परन्तु यहाँ सबरी माताले सोध्न नै बिर्सिनुहुन्छ कि कहिले श्री रामजी आउनुहुन्छ। रामजी त आउनुहुन्छ, तर कहिले आउनुहुन्छ? बा अहिले पो आइहाल्नुहुन्छ कि एकछिनमा पो आइहाल्नुहुन्छ कि? यसरी नित्य प्रभु श्री रामजीको लागि यहाँ सबरी माता कुरिरहनु भएको छ। सधैँ फुल टिप्नुहुन्छ, आज रामजी आउनुहुन्छ। सधैँ रास्तालाई मार्गलाई सफा गर्नुहुन्छ, आज पक्कै रामजी आउनुहुन्छ। सधैँ पकवान बनाउनुहुन्छ, आज रामजी आउनुहुन्छ। थाहा छ हजुरहरूलाई, जब गुरुदेवले भन्नुभएको थियो सबरी माता युवा अवस्थामा हुनुहुन्थ्यो, तर रामजी कति बेला आउनुभयो? जब सबरी माता वृद्ध अवस्थामा पुगिनु सक्नुभएको थियो। भन्नुको तात्पर्य, हामी यदि जीवनमा निरन्तर लागिरहन्छौँ भने हामीलाई अवश्य भगवान प्राप्त हुनुहुन्छ। परन्तु हामी एक दिन गर्छौँ, दुई दिन गर्छौँ अनि भन्न लाग्छौँ, खै त भगवान आउनुभएको, खै त भगवान देखिनु भएको। त्यसैले भगवानलाई मान्ने होइन, जान्ने हुनुपर्दछ। तर्न सम्भव भएको थिए। अपितु जगद्गुरु रामानन्दाचार्य भगवान जो आचार्य हुनुहुन्छ, उहाँले भक्तिको सेतु निर्माण गरेर आज पनि असङ्ख्य जीवहरू यो भक्ति प्राप्त गरेर यो भवसागरलाई तरिरहेको छन्। र त्यही 42औं आचार्यको स्वरूपमा विद्यमान प्रातस्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवान, जसले अहिले लुप्त भइसकेको दिव्य महायोग साधनाद्वारा जनजनमा भक्तिको पुनः जागरण गराइबक्सेको छ। देशमा मात्र नभएर विश्वव्यापी रूपमा नै यो दिव्य साधनाद्वारा जनचेतना फैलाउनुहुने युवाहरूको निर्देशक प्रातस्मरणीय श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। ऐतिहासिक श्री सङ्कटमोचन विराट ज्ञान महायज्ञ विगत लामो समयदेखि यस पशुपतिनाथ भगवानको प्राङ्गणमा भइरहेको छ र यो दिव्य सङ्कल्पकर्ता पूजनीय श्री विजय कृष्णमूर्ति महाराजलाई पनि म आभार प्रकट गर्न चाहन्छु। साथै यस दिव्य आयोजनामा जुट्नुहुने सम्पूर्ण आयोजकजन, सेवामा रहनुहुने सम्पूर्ण सेवादार, सङ्गीतको माध्यमबाट, क्यामेराको माध्यमबाट जति पनि सेवामा हुनुहुन्छ उहाँहरू सबैलाई विशेष आभार प्रकट गर्दै उपस्थित सम्पूर्णमा सीतारामको अभिवादन टक्राउन चाहन्छु। सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सम्पूर्णमा सीताराम। प्यारे श्रद्धालु भक्तजनहरू, विगत 5 दिनदेखि दिव्य श्री राम कथाको रसस्वादन हामीले गरिरहेका छौँ र श्री राम कथा श्रवण गर्नको लागि कोही आतुर हुनुहुन्छ भने सर्वप्रथम प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मनवसिया। हनुमानजी अत्यन्त आतुर हुनुहुन्छ र शिवजी त स्वयं राम कथाको वक्ता नै हुनुहुन्छ। ब्रह्मादि ऋषि मुनिहरूद्वारा सेवित यो दिव्य राम कथा प्रसादको स्वरूपमा हामीले ग्रहण गरिरहेका छौँ, अमृत पान गरिरहेका छौँ। भनिन्छ दुई प्रकारको अमृत हुन्छ। एउटा अमृत जुन देवताहरूले मन्थन गरेर निकाल्नुभयो, त्यो अमृत पान गर्दा सबै कुरा अजर अमर हुन्छ, यानि कि लोभ द्वेष ईर्ष्या पनि छ भने त्यो पनि अमर हुन्छ। तर राम कथाको ताकत यस्तो छ कि कलिमल हरनी विषय रस फीके, सुभग श्रृङ्गार को मललाई सबै हरण गर्नेवाला दिव्य श्री राम कथा छ। र जब हनुमानजीको कृपा हुन्छ, स्वयं रामजीको कृपा हुन्छ, हनुमानजीको कृपा हुन्छ, अनि मात्रै हामीलाई दिव्य श्री राम कथाको अमृत वर्षा हाम्रो जीवनमा हुन्छ। आउ त आउनुहोस्, हामी सबैजना सर्वप्रथम श्री हनुमानजी महाराजजीको चरणारविन्दमा प्रार्थना गरौँ। मंगल मूर्ति मारुत नन्दना, मंगल मूर्ति मारुत वैराग्य निधाइरहेका थिए, उठ्न सकिरहेको थिएनन्।
मंगल मूर्ति मारुति।
यस्तो अवस्थामा नारदजी अत्यन्त दुखी भएर सनकादि मुनिहरूकोमा पुग्नुभयो र प्रार्थना गर्न लाग्नुभयो, अब ज्ञान र वैराग्य त सुतिरहेका छन्, कसरी जगतको कल्याण गर्ने? सनकादि ऋषिहरूले भन्नुहुन्छ कि जानुहोस् र सत्कर्म गर्नुहोस्। के हो त त्यो सत्कर्म? त्यो सत्कर्म हजुरलाई सन्तहरूद्वारा प्राप्त हुनेछ। त्यो हो भगवानको कथा। भगवानको कथा जब हुन थाल्यो त्यही समयमा भक्ति महारानी कीर्तन गर्दै नृत्य गर्दै आफ्नो दुई पुत्रहरूको साथमा ज्ञान र वैराग्यको साथमा उपस्थित हुनुभयो। अतः जहाँ भगवानको कथा हुन्छ, जहाँ भगवानको कथाको वर्षा हुन्छ, रसस्वादन हुन्छ, त्यहाँ भक्ति महारानी स्वयं नृत्य गर्दै गायन गर्दै उपस्थित हुनुहुन्छ। यस्तो देखेर नारदजीले भन्नुभयो, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुस्कृतमोह अन्धकार नाशं विदाय हि ततोदयते विवेकः। यानि कि कथाबाट विवेकको उदय प्राप्त हुन्छ, विवेक हामीलाई जीवनमा प्राप्त हुन्छ, अनि मात्रै हामीले जीवनको सारलाई बुझ्न सक्छौँ। त्यसैले यो कथा अत्यन्त पावन छ। जब भक्ति महारानी गायन गर्दै उपस्थित हुनुभयो, त्यो समयमा नारदजीले भन्नुभयो कि हे भक्ति महारानी, हजुर यसरी यहाँ उपस्थित हुनुभएको छ, त्यसैले जति पनि कथा श्रवण गर्नको लागि आउनुभएको छ सबैको हृदयमा गएर हजुर विराजमान हुनुहोस्। अतः जति भक्तहरू कथा सुन्नको लागि आउनुभएको छ, मन लगाएर कथा सुन्नुहुन्छ, स्थिर भएर भगवानको चर्चाको रसस्वादन गर्नुहुन्छ, उहाँको हृदयमा भक्ति महारानी प्रतिष्ठित हुनुहुन्छ। र जब भक्ति महारानी प्रतिष्ठित हुनुहुन्छ, स्वयं भगवान आफै आउनुहुन्छ, भगवान आफै आउनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गर्न भक्ति चाहिन्छ। उगरहि विमल बिलोचन के, मिटहि दोष दुख भव रजनी के। उगरहि विमल बिलोचन के, मिटहि दोष दुख भव रजनी के।
उगरहि विमल विलोचन मिटहि दोष दुख भव
सूजहि राम चरित मणि मानिक, गुप्त प्रकट जहाँ जो जेहि खानिका। सूजहि राम चरित मणि मानिक, गुप्त प्रकट जहाँ जो जेहि खानिक।
गुप्त प्रगट जहाँ जो जेहि खानिका।
भनिएको छ, जब विमल नेत्र यानि कि आज्ञा चक्रमा हामी केन्द्रित हुन्छौँ, उगरहि विमल विलोचनहि के, मिटे दोष दुःख भवरजनी के। यानि कि यो आज्ञा चक्रमा स्थिर भएर जब मनलाई स्थिर बनाउँछौँ अनि हाम्रो सबै दुःख कष्टहरू निवारण हुन लाग्दछन्। र यो तब मात्रै समझमा आउँछ, तब मात्र हाम्रो बुद्धिमा आउँछ जब हामीलाई श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको जीवनमा पदार्पण हुन्छ। त्यसैले गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, सुजहि राम चरित मणि मानिक, गुप्त प्रगट जहाँ जो जै खाने। दिव्य साधना बलको द्वारा, दिव्य महायोगको द्वारा नै हजुरलाई यो ज्ञान प्राप्त हुन्छ। अतः सबै दुःख कष्ट हरण गर्नेवाला भगवानको कथा हो। भगवानसँग जहिले पनि हामीले कथा श्रवण गर्दा मनलाई स्थिर बनाएर, धीर बनाएर कथालाई श्रवण गर्नुपर्दछ। तब मात्र हाम्रो हृदयमा भगवानको विराजमान हुन्छ। भनिएको छ दुःख कष्ट निवारण हुन्छ। दुःख र सुख के हो त? सबैभन्दा ठुलो दुःख के हो? सबैभन्दा ठुलो सुख के हो? यहाँ गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि नहीं दरिद्र समा दुःख जग माही, नहीं दरिद्र समा दुःख जग माही, सन्त मिलन समा सुख जग नाही, सन्त मिलन समा सुख जग नाही, नहीं दरिद्र समा दुःख जग माही।
सन्त मिलन सम सुख नहीं दरिद्र सम दुःख जग माही।
जीवनमा सबैभन्दा ठुलो दुःख हो मन जब संकीर्ण रहन्छ त्यही व्यक्ति दरिद्र रहन्छ। त्यसैले मनको संकीर्णतालाई त्यागेर रामको भक्तिमा, सन्तको चरणारविन्दमा आफ्नो जीवनलाई लगाउनु पर्दछ। र सन्त मिलन सम सुख जग नाही, यानि कि सन्त मिलन समान सुख यो जगतमा अरू केही पनि छैन। किनकि सन्तहरूको कृपाबाट नै हामीलाई भगवन्तको ज्ञान हुन्छ। सन्तहरूको, गुरुजनहरूको कृपाबाट नै भगवानको बोध हुन्छ। त्यसैले आज गोस्वामी तुलसीदासजीले पनि हामीलाई यहाँ यस्तो चरित्रको दर्शन गराउँदै हुनुहुन्छ, जुन चरित्रको माध्यमबाट हामीले हाम्रो मनलाई, बुद्धिलाई, विवेकलाई पवित्र गराउन सक्दछौँ। यहाँ भक्तको दर्शन आज गोस्वामी तुलसीदासजी गराउँदै हुनुहुन्छ। भनिएको छ भक्तमालमा मङ्गलाचरणको क्रममा, भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपु एक, तिनके पद वन्दन किए नाशत विघ्न अनेक। भक्त, भक्ति, भगवन्त र गुरु चार अलग अलग शब्द छन्। तर हामीलाई यदि यी मध्ये हामीले बन्धन गर्छौँ भने अनेक विघ्नहरू सबै नाश हुन लाग्दछन्। त्यसैले भक्ति, भक्त, भगवन्त, गुरु, भक्तको पनि यहाँ वन्दना गरिएको छ। किनकि जबसम्म भक्त चरित्र हामीले श्रवण गर्दैनौँ तबसम्म हाम्रो मन निर्मल हुँदैन। निर्मल मन बनाउनको लागि हामीले भक्तको चरित्रलाई अनुसरण गर्नुपर्दछ, अनुगमन गर्नुपर्दछ। अतः यहाँ आज यस्तो भक्तको चरित्र हामीले श्रवण गर्न गइरहेको छौँ, जसको चरित्रबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। प्यारे श्रद्धालु भक्तजनहरू, हरेक कोही जीवको भगवानसँग नाता हुन्छ, तर त्यो नाता कस्तो हुन्छ भनेर गुरुले हामीलाई बोध गराउनुहुन्छ। नाता एक राम जी से दूजा आशा छोड दे, नाता एक राम जी से दूजा आशा छोड दे, नाता एक राम जी से दूजा आशा छोड दे,
नाता एक राम जी से दूजा नाता छोड़ दे।
नाता एक राम जी से दूजा आशा छोड दे।
आशा एक राम।
भन्ने छ, जुन म भन्ने छ, त्यो सबै के हो त? माया हो। असत्यमा सत्यको भास हुनु। यही मोह र मायाको कारणले गरेर नै जीव दुःखको भुमरीमा निरन्तर परिरहन्छ। यो संसार त दुःखालय हो। जसरी यहाँ जन्म र मृत्यु बीचको समयलाई जीवन भनिन्छ भने यो जीवनमा केवल कमा र फुल स्टप जस्तै सुख हुन्छ, बाँकी सबै हामीले त केवल दुःख मात्रै भोगिरहनु पर्दछ। त्यसैले यदि सम्बन्ध बनाउनु छ भने भगवानसँग बनाउनुहोस्, ताकि हजुरलाई फेरि पुनः जीवनमा कहिले पनि दुखी हुन नपरोस्। अत यहाँ भक्त भक्ति भगवन्त गुरु मङ्गलाचरण तीन प्रकारको हुन्छ, नमस्कारात्मक, वस्तु निर्देशात्मक र आशीर्वादत्मक। तिनै प्रकारले यहाँ यो मङ्गलाचरण गरिएको छ, जसमा आशीर्वाद पनि दिएको छ, वस्तु निर्देशन पनि गरिएको छ र नमस्कारात्मक पनि गरिएको छ। यसरी यो मङ्गलाचरण गर्दै भक्तको महिमाको गुणगान गर्नुहुन्छ कि जब भक्तको चरित्र श्रवण गरिन्छ तब सारा मनको मलिनता सबै हराएर जान्छ। अतः भनिएको छ भगवानसँग पाँच प्रकारको सम्बन्ध हुन्छ, माधुर्य सम्बन्ध, शान्त सम्बन्ध, साख्य सम्बन्ध, वात्सल्य सम्बन्ध र साख्य सम्बन्ध। यसरी जसरी माधुर्य भावमा मीराबाईजीले आफ्नो प्रेमी मानेर भगवानसँग सम्बन्ध गाँस्नुभयो, त्यस्तै प्रकारले वात्सल्य भाव यशोदा माता, कौशल्या माताले गर्नुभयो भगवानलाई आफ्नो पुत्र मानेर। दास्य भावमा हनुमानजीले आफूलाई भगवानको दास मानेर सम्बन्ध राख्नुभयो। शान्त भावमा सन्त ऋषिमुनिहरू ध्यानपूर्वक भगवानसँग सम्बन्ध राख्नुभयो। त्यस्तै प्रकारले साख्य भावमा सुदामाजीले भगवानलाई सखा रूपमा मान्नुभयो। त्यस्तै प्रकारले हामीले पनि भगवानसँग सम्बन्ध बनाउनु पर्दछ। जसरी घरमा हाम्रो अनेक नाताहरू हुन्छन्, पिता, पुत्र, भाइ, बान्धव, इष्ट, मित्र, त्यस्तै गरेर भगवानसँग पनि सम्बन्ध भाव हुन अत्यन्त आवश्यक रहेको छ। यही नै भक्तको लक्षण हो। श्रीमद् भागवतमा भनिएको छ, जब भक्तले गुरु कृपाद्वारा आफ्नो भाव के हो त, आफ्नो सम्बन्ध के हो त, यो सम्बन्ध दीक्षा प्राप्त गर्छन्, तब त्यो भक्त सदा सदाको लागि भगवानको नै हुँदछन्। भनिएको छ, यद् गद्गता द्रवते यस्य चित्तं हृदयवीक्षणं हसति क्वचिच्च। वाक् गद्गता द्रवते यस्य चित्तं हृदयवीक्षणं हसति क्वचिच्च। जब आफ्नो गुरुद्वारा भक्तले सम्बन्ध प्राप्त गर्छ अनि भक्तको फेरि अर्कै स्थिति रहन्छ, सामान्य रहँदैन। वाक गदगता द्रवते यस्य चित्तम, भक्तको हृदय भगवानको कथा सुन्नको लागि द्रवीभूत हुन्छ, भगवानको लीला सुन्नको लागि अत्यन्त आतुर हुन्छ, नेत्रहरूबाट भगवानको कथाको लागि अश्रुपात हुन लाग्दछ, नृत्य गर्न लाग्दछ, गायन गर्न लाग्दछ। यही नै हो दिव्य महायोगको अवस्था, जसलाई श्रीमद् भागवत महापुराणमा विस्तारपूर्वक वर्णन गरिएको छ। र आज त्यही अवस्था माता सबरीको चर्चा यहाँ गोस्वामी तुलसीदासजीले गर्दै हुनुहुन्छ। माता सबरीलाई अब भेट्नको लागि प्रभु श्री रामचन्द्रजी पम्पा सरोवरमा जाँदै हुनुहुन्छ। प्यारे श्रद्धालु भक्तजन, हजुरहरूलाई थाहा छ, भाव बिना बाजार में वस्तु मिले ना मोल, तो भाव बिना कैसे मिले हरि जो है अति अनमोल। भाव बिना बाजार में वस्तु मिले न मोल, तो भाव बिना कैसे हरि मिले जो है अति अनमोल, जो है अति अनमोल। एकपटक एउटा व्यापारी केही सामान किन्नको लागि बजारमा गयो। बजारमा गएर त्यो वस्तुको त्यहाँ मोल लगाउन थाल्यो। मलाई यो वस्तु 500मा दिनुहोस्। पसलेले भन्न लाग्छ, होइन, मलाई त आफै 600 रुपियाँ परेको छ, म यो 500 रुपियाँमा दिन सक्दिनँ। फेरि अर्को मोल लगाउँछ व्यक्तिले र भन्न लाग्छ कि मलाई यो 400मा दिनुहोस्। यसरी अनेक पटक त्यहाँ मोल लगाउँदा पनि जब त्यहाँ भाव यानि कि मोल मिल्दैन, तब सामग्री नलिकन त्यो व्यक्ति त्यहाँबाट जान्छ। भन्नुको तात्पर्य, जब भाव यानि कि मोल बिना बजारमा सामान त हामीलाई प्राप्त हुँदैन भने भाव बिना कसरी हामीलाई राम प्राप्त हुनुहुन्छ, जो अति अनमोल हुनुहुन्छ, जो अति अमूल्य हुनुहुन्छ। त्यसैले भाव नै भक्ति मार्गमा सर्वोपरि हुन्छ। भावबाट नै भगवन्त हामीलाई प्राप्त हुन्छ। भक्ति प्राप्त गर्नको लागि हजुरलाई धनवान हुन आवश्यकता छैन, हजुरलाई धेरै सम्पत्ति आर्जन गर्न आवश्यकता छैन, तर हजुरको हृदयमा भाव भयो भने भगवानले जे जस्तो छ हजुरको त्यही नै स्वीकार गर्नुहुन्छ। सबरी माता हुन त एक भिल्ली हुनुहुन्थ्यो, तर बाल्य अवस्थादेखि नै उहाँको सन्त गुरुहरूमा अत्यन्त प्रेम थियो। कहीँ कतै हरि चर्चा सुन्ने बित्तिकै, हरि कथा थाहा पाउने बित्तिकै उहाँ कथा श्रवण गर्नको लागि पुग्नुहुन्थ्यो। एक पटकको समय हो प्यारे श्रद्धालु भक्तजनहरू, सबरी माताको जीवनमा यस्तो घटना घट्यो। जब उहाँ नित्य निरन्तर साधना र सत्सङ्गको लागि जानुहुन्थ्यो, घर परिवारले सबैले भन्न लागे, अरे सबरी त धेरै बिग्री, खालि कथा मात्रै सुन्न जान्छे, भगवानको प्रति मात्रै आफ्नो मन लगाउँछे, अब के गर्ने त? यसरी माता पिताले सबरी माताको विवाहलाई निश्चित गरिदिनुहुन्छ। बिहान प्रातःकालमा जब सबरी माता आफ्नो ध्यान पूजा गर्नको लागि, सूर्य अर्घ दिनको लागि आफ्नो आँगनमा आउनुहुन्छ, त्यो समयमा उहाँले देख्नुहुन्छ कि आँगनभरि बाख्रा भेडाहरूलाई बाँधिरहेको थियो। सबरी माता जिज्ञासा गर्न लाग्नुहुन्छ आफ्नो मातासँग, माता, आमा, आज किन यति धेरै भेडा बाख्राहरू आँगनमा बाँधिरहेका छन्, यसको के कारण हो? आमाले भन्दै हुनुहुन्छ कि हे सबरी, तिमीलाई थाहा छैन, तिम्रो विवाह निश्चित भइसकेको छ, अब तिमीले विवाह गर्नुपर्छ। यही विवाहको लागि नै यहाँ यसरी आँगनमा सबै प्रकारले हामीले यो व्यवस्था गरेका छौँ। जब सबरी माताले यो सुन्नुहुन्छ, उहाँ अत्यन्त आकुल व्याकुल हुनुहुन्छ र सन्ध्याको समय थियो, जब सबैजना आफ्नो गृह कार्यमा व्यस्त हुनुहुन्थ्यो, त्यो समयमा थाहा छ हजुरहरूलाई सबरी माताले के गर्नुभएको? सबै बाख्रा भेडाहरू जति पनि थिए तिनीहरूको रस्सीलाई फुकाएर सबैलाई मुक्त गराएर त्यहाँबाट आफ्नो झोला लिएर जानुहुन्छ दण्डकारण्यमा। सोच्नुहुन्छ कि म यस्तो कर्म गर्दिनँ, यदि मैले यस्तो गर्नु पर्यो भने बरु म आफ्नो गृह नै त्याग दिन्छु। अब यसरी दण्डकारण्यमा सबरी माता पुग्नुहुन्छ। दण्डकारण्यमा अनेकौं हठयोगी, अनेकौं मन्त्रयोगी, लययोगी, राजयोगीहरू, अनेकौं प्रकारको सन्तहरू सबरी माताले देख्नुहुन्छ। नित्य निरन्तर प्रातःकालमा सन्त ऋषिमुनिहरू उठ्नु पूर्व नै सेवा गर्नुहुन्छ, झाडु लगाउनुहुन्छ, समिधाहरू सबै प्रकारले त्यहाँ जम्मा गर्न लाग्नुहुन्छ। यसरी सबरी माताको अत्यन्त दिव्य भाव थियो। उहाँ साधु सन्तको सेवा गर्न अत्यन्त मन पराउनुहुन्थ्यो। तर आज हामी साधु सन्तको सेवा गर्नु पर्यो भने पर भाग्छौँ। साधु सन्त हामीले मान्दै मान्दैनौँ। साधु सन्त हाम्रो घरमा पदार्पण भइहाल्यो भने पनि हामी के भन्छौँ त, जोगी आउनुभयो, जोगी आउनुभयो। यसरी साधु सन्तप्रति विश्वास नहुनाले नै हामीलाई जीवनमा भक्ति प्राप्त हुँदैन। अतः एक दिनको समय थियो, सबरी माता सेवा गर्दा गर्दै अलिक ढिलो भइसकेको थियो र बिहान भइसकेको थियो। त्यो समयमा एक सन्तको दृष्टि सबरी मातामा पुग्छ। सन्तले भन्न लाग्नुहुन्छ, तिमी को हौ, यहाँ के गरिरहेको छौ? सबरी माता भन्न लाग्नुहुन्छ कि प्रभु, सन्त भगवान, म नित्य हजुरहरूको सेवा गर्छु, तर म भिल्ली जातिको हुँ। यसरी सन्त अत्यन्त क्रोधित हुन लाग्नुहुन्छ र भन्नुहुन्छ कि तिमीले हाम्रो साधनालाई भङ्ग गरेको छौ, कसरी प्रयास गर्यौ तिमीले यस्तो? यसरी सबरी माताले जब यो वचन सुन्नुहुन्छ, आफू अत्यन्त भाव विभोर भएर रुन लाग्नुहुन्छ।
रोइरहनु भएको थियो। यता पम्पा सरोवर पनि रातो हुन्छ। ऋषि मतङ्गजीको कानसम्म यो खबर पुग्छ कि पम्पा सरोवर रातो भएको छ। यस्तोबाट ऋषि मतङ्गले थाहा पाउनुहुन्छ कि जरुर कोही भक्तको त्यहाँ अपराध भएको छ। मतङ्ग ऋषि उठेर खोजी गर्नको लागि जानुहुन्छ। त्यहाँ मतङ्ग ऋषिलाई सबरी माताको भेट हुन्छ। मतङ्ग ऋषि सबरी माताकोमा पुगेर शिरमा हात राख्दै सबरी मातालाई भन्न लाग्नुहुन्छ, सबरी उठ, अब तिमी नरौ। सबरी माताले भन्न लाग्नुहुन्छ कि हे गुरुदेव, मलाई नछुनुहोस्, म भिल्लीको हो। मतङ्ग ऋषिले भन्न लाग्नुहुन्छ, सबरी, यस्तो कुरा उसैले गर्छ जसमा ज्ञान छैन, जसमा बुद्धि छैन। त्यसैले भनिएको छ कि सर्वे प्रपत्ति अधिकार्यो मता सक्ता अशक्ता, यानि कि सबैजना भगवानको भक्तिको लागि अधिकारी छन्। यहाँ कुनै वर्ग लिङ्ग जातको भेद छैन। जाति पाति पुछेन कोही, जो हरिको भजे सो हरिका होए। जसले हरिलाई भज्छ उही नै वास्तविक हरिको भक्त हो। त्यसैले यस्तो कुरा अज्ञानीले मात्रै गर्दछन्। आऊ म तिमीलाई दिव्य साधना सिकाउँछु। यसरी मतङ्ग मुनिको कृपा प्राप्त गरेर दिव्य नित्य साधनामा सबरी माताले आफ्नो जीवन यापन गरिरहनु भएको थियो। तर एक दिनको समय हो, ऋषि मतङ्ग भन्न लाग्नुहुन्छ, सबरी तिमीसँग अत्यन्त आवश्यक कुरा गर्नु छ। के कुरा हो गुरुदेव भगवान? थाहा छ तिमीलाई यो जीवन प्राप्त भइसकेपछि त यो संसारबाट पक्कै पनि हामी जानै पर्छ, यो शाश्वत सत्य हो। आज सबरी माता अत्यन्त भाव विभोर भएर सोध्दै हुनुहुन्छ, गुरुदेव, हे गुरुदेव, हजुरले आज किन यस्तो कुरा गर्दै हुनुहुन्छ? किन यो मलाई सबै सुनाउँदै हुनुहुन्छ? सबरी माता जिज्ञासा राख्न लाग्नुहुन्छ। गुरुदेव भन्न लाग्नुहुन्छ कि सबरी, अब मेरो यो संसारबाट जाने बेला आइसकेको छ, त्यसैले तिमी नित्य साधनामा अगाडि बढिरहनु। सबरी माता अनुनय विनय गर्नुहुन्छ, गुरुदेव हजुरले यो के भन्दै हुनुहुन्छ? जोलाई कसैले पनि स्वीकार गरेको थिएन, जो अनाथ थियो, हजुरले स्वीकार गरेर आज दिव्य साधना प्रदान गराउनुभयो। आज हजुर पनि मलाई छोडेर जाने कुरा गर्दै हुनुहुन्छ, कृपया यस्तो नगर्नुहोस्। सबै प्रकारले मतङ्ग ऋषिले सम्झाउँदै भन्नुहुन्छ कि सबरी, मैले जानै पर्छ, अपितु तिमी दिव्य यो महायोगको साधनामा नै निरन्तर गरिरह। एक दिन अवश्य पनि तिमीलाई दर्शन दिनको लागि प्रभु श्री रामजी आउनुहुन्छ। हजुरहरूलाई थाहा छ, जसको जीवनमा गुरु नै सब थोक छ, उसको जीवनबाट यदि गुरुदेव नै जानुभयो भने कस्तो अवस्था हुन्छ होला। भनिन्छ हाम्रो दुई प्रकारको जन्म हुन्छ। एक शारीरिक जन्म जुन माताको गर्भबाट जन्म हुन्छ भने अर्को जन्म भनेको छ द्विज जन्म, जसलाई गुरुबाट जन्म भएको भनिन्छ। यहाँ आज सबरी माता आफ्नो नेत्रबाट अश्रु झार्दै गुरुदेवसँग प्रार्थना गरिरहनु भएको छ, गुरुदेव म त हजुर बिना अनाथ हुन्छु, यसरी मलाई अनाथ नबनाउनुहोस्। तर सबै प्रकारले यो दिव्य साधना प्रदान गराउँदै सबरी साधना गर्न कहिले पनि नछोड्नु, दिव्य राम नामको साधनामा डुबिरहनु, तिम्रो द्वारमा रामचन्द्रजी आउनुहुन्छ। यसरी अब सबरी मातालाई सबै प्रकारले शिक्षा दिएर मतङ्ग मुनि जानुहुन्छ। परन्तु यहाँ सबरी माताले सोध्न नै बिर्सिनुहुन्छ कि कहिले श्री रामजी आउनुहुन्छ। रामजी त आउनुहुन्छ, तर कहिले आउनुहुन्छ? बा अहिले पो आइहाल्नुहुन्छ कि एकछिनमा पो आइहाल्नुहुन्छ कि? यसरी नित्य प्रभु श्री रामजीको लागि यहाँ सबरी माता कुरिरहनु भएको छ। सधैँ फुल टिप्नुहुन्छ, आज रामजी आउनुहुन्छ। सधैँ रास्तालाई मार्गलाई सफा गर्नुहुन्छ, आज पक्कै रामजी आउनुहुन्छ। सधैँ पकवान बनाउनुहुन्छ, आज रामजी आउनुहुन्छ। थाहा छ हजुरहरूलाई, जब गुरुदेवले भन्नुभएको थियो सबरी माता युवा अवस्थामा हुनुहुन्थ्यो, तर रामजी कति बेला आउनुभयो? जब सबरी माता वृद्ध अवस्थामा पुगिनु सक्नुभएको थियो। भन्नुको तात्पर्य, हामी यदि जीवनमा निरन्तर लागिरहन्छौँ भने हामीलाई अवश्य भगवान प्राप्त हुनुहुन्छ। परन्तु हामी एक दिन गर्छौँ, दुई दिन गर्छौँ अनि भन्न लाग्छौँ, खै त भगवान आउनुभएको, खै त भगवान देखिनु भएको। त्यसैले भगवानलाई मान्ने होइन, जान्ने हुनुपर्दछ। हजुरहरूले भगवानलाई मान्नुहुन्छ कि जान्नुहुन्छ? हजुरहरूले भगवानलाई थोरै मान्नुहुन्छ, तर भगवानलाई जान्नको लागि आवश्यकता छ। र यही श्री राम कथाबाट हामीलाई यही ज्ञान प्राप्त हुन्छ कि भगवान केवल मान्नको लागि होइन, अपितु भगवान जान्नको लागि हो र भगवानलाई जान्न दिव्य महायोग साधनाबाट मात्रै सम्भव छ। अतः यहाँ सबरी माता नित्य पुष्पलाई सजाइरहनु भएको छ। कहिले नाच्नुहुन्छ, कहिले हाँस्नुहुन्छ, कहिले रुनुहुन्छ। आज त रामजी पक्कै आउनुहुन्छ, आज त रामजी आउनुहुन्छ। नित्य गर्दा गर्दै गर्दा गर्दै कैयौँ वर्ष बितिसक्छ, तर रामजी अहिलेसम्म पनि आउनुभएको छैन। सबै पंक्षीहरूलाई सोध्नुहुन्छ, अरे काग, अरे पंक्षी, मेरो रामजी कहिले आउनुहुन्छ, मेरो रामजी कहिले आउनुहुन्छ? यसरी नित्य भाव विभोर हुँदै कुनै फुल देख्नुभयो भने आहा कति राम्रो फुल, पक्कै यो फुल त श्रीरामको चरणारविन्दको लागि लायक छ। आउनुहोस्, हामी पनि सबरी माताको यो भावलाई एउटा भजन प्रसङ्गबाट श्रवण गरौँ। बिना स्वार्थ भगवानलाई भज्दछ, त्यही वास्तविक भगवानको प्रेमी हुन्छ। अतः यहाँ आज सबरी माताको हर्षको कुनै सीमा नै छैन, किनकि साक्षात परात्पर परब्रह्म श्री रामचन्द्रजी सबरी माताको प्रार्थनालाई स्वीकार गरेर, भावलाई स्वीकार गरेर सबरी माताको कुटीमा पुग्नु भएको छ। कसले भन्छ भगवान आउनु हुँदैन? कसले भन्छ भगवानले खानु हुँदैन? के हजुरले सबरी माताले जस्तो भगवानलाई बोलाउनु भएको छ? के हजुरले मैया यशोदाले जस्तो भगवानलाई खाना खुवाउनु भएको छ? कसले भन्छ भगवान नाच्नु हुँदैन? के हजुरले गोपिनीहरूको जस्तै भगवानमा भाव राख्नु भएको छ? त्यसैले भाववश्य भगवन्ता, जस्तो भाव हुन्छ भगवानलाई त्यसरी नै प्राप्त हुन्छ। जिनकी रही भावना जैसी प्रभु मूर्ति तिना देखहि तैसी।
जिनकी रही भावना जैसे प्रभु मूर्ति तिन देखी तैसे।
जिनकी रही भावना जैसे,
जिनकी रही भावना जैसे,
प्रभु मूर्ति तिन देखहि तैसे।
प्रभु मूर्ति देखहि तैसे।
आज यहाँ सबरी माताको भावलाई स्वीकार गर्दै श्री रामचन्द्रजी आउनुभएको छ र भनिन्छ जसको जस्तो भाव हुन्छ त्यही अनुरूप नै भगवानको दर्शन हुन्छ। भन्नलाई त कतिले श्री कृष्णजीलाई पनि चोर भने, तर श्री राम र श्री कृष्ण साक्षात परब्रह्म हुनुहुन्छ, जसले यो धरामा आएर हामी सबैलाई शिक्षा प्रदान गराइरहनु भएको छ। आज यहाँ आफ्नो आँसुले स्वागत गर्नुहुन्छ श्री रामचन्द्रजीलाई र श्री रामचन्द्रजीसँग प्रार्थना गर्दै सबरी माता भन्नुहुन्छ, हे प्रभु, मैले हजुरलाई दिन सक्ने त केही छैन, तर यो जुठो बयर जुन छ हजुरले यही भए पनि स्वीकार गर्नुहोस्। भन्नुहुन्छ, अधमति अधम अधमति नारी, अधमति अधम
अधमति नारी,
तिन महमे मति मन्द अगारी,
तिन महमे मति मन्द अगारी।
सबरी माता भन्दै हुनुहुन्छ कि कि म अत्यन्त अधम छु, त्यसैले मति पनि मेरो ठिक छैन, हजुरले मलाई भक्ति प्रदान गरिबक्स्योस्। यहाँ भन्न खोजेको अधमति अधम, कोही भक्तजनहरूले भन्नुहुन्छ कि श्री रामचरित्र मानसले त नारीको अपमान गरिएको छ, त्यसैले अधमति अधम अधमति नारी भनेर सम्बोधन गरिएको छ। तर प्यारे श्रद्धालु भक्तजनहरू, सधैँ हामीले कथाको आशय के हो त्यसलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। यहाँ अधमति अधम यानि कि जो नारी संस्कारयुक्त छैन, जो नारी आफू अनुशासित छैन, जो नारी आफ्नो सबै प्रकारले लज्जालाई, भयलाई, जुन गहना छ, गुण, शील, धर्मलाई त्यागेको छ, त्यस नारीलाई यहाँ अधम भनेर भनेको। त्यसैले नारीमा त्यो शक्ति छ जुन शक्तिद्वारा विश्वलाई नै प्रकाशित गर्न सकिन्छ। अतः नारी संस्कारवान हुन अत्यन्त जरुरी छ। यहाँ श्री रामचन्द्रजी आज सबरी मातालाई नवधा भक्ति प्रदान गराउँदै भन्नुहुन्छ, सबरी, म आज तिमीलाई नवौं भक्तिको बारेमा बताउँछु, जुन मध्ये यदि एक मात्रै पनि भक्तले धारण गर्छन् भने फेरि जीवनमा कहिले पनि दुःख हुनु पर्दैन, कहिले पनि दुखी हुनु पर्दैन। भन्नुहुन्छ, प्रथम भगति सन्तन कर संग, दूसरी भगति मम कथा प्रसंग, गुरुपद सेवा तीसरी, चौथी भगति अमान, अगसी जो वेद छठ दम शील विरति बहु करमा।
प्रथम भगति संतन कर संगा, दूसरी रति मम कथा गुरुपद पंकज सेवा, तीसरी भगति
दूसरी भगति मम कथा प्रसंग, पद पंकज सेवा, तीसरी भगति अमान, चौथी भगति मम गुण करे कपट तजीवा। रामचंद्र की जय। भन्नुहुन्छ कि प्रथम भगत भनेको सन्तको सङ्गत गर्नु, दोस्रो भनेको कथामा निरन्तर प्रेम गर्नु र त्यसै प्रकारले गुरु सेवामा आफूले निरन्तर मन लगाउँदै मन्त्र जाप मम दृढ विश्वासा पञ्चम भगति सो वेद प्रकाशा, भगवानको मन्त्रमा विश्वास गर्नु कि यही मन्त्रबाट नै हामीलाई आनन्द प्राप्त हुन्छ। छठतम शील विरति बहुकर्मा निरत निरन्तर सज्जन धर्मा, सातवा सम मोहिमय जग देखा मोते सन्त अधिक करी लेखा। यानि कि जसले पुरा संसारलाई नै राममय मान्दछ, कहिले कसैको द्वेष गर्दैन, सपनामा पनि अहित सोच्दैन, यसरी सबैतिर यत्र तत्र सर्वत्र मलाई नै देख्दछ, त्यस्तो व्यक्तिलाई भगवानको अनन्य प्रेमी भनेर भनिएको छ, अनन्य भक्त भनेर भनेको छ। जसले केवल अरूको द्वेष मात्र गर्दछ त्यो व्यक्तिलाई ब्रह्मद्वेषी भनेको छ। यानि कि भगवान त सबैको अन्तर्यात्मा आत्मामा हुनुहुन्छ, हृदयमा विराजमान हुनुहुन्छ। हामीले यदि कसैको द्वेष गर्छौँ, कसैको डाहा गर्छौँ, कसैको रिस गर्छौँ भने त्यो व्यक्तिमा रहेको विराजमान रहेको स्वयं साक्षात भगवानको नै द्वेष गरेको हुन्छ। त्यसैले यो सबै ईर्ष्यालाई त्यागेर, सबै प्रकारको डाहालाई त्यागेर जसले अत्यन्त सरल भएर भगवानको भक्ति गर्छ, यही नै वास्तविक भक्त हो। यसरी नवदा भक्ति प्रदान गराउँदै अब यहाँ सबरी माताले भन्नुहुन्छ, प्रभु आज हजुरको यो शिक्षा, हजुरको यो अमृत वाणी प्राप्त गरेर मेरो जीवन अत्यन्त धन्य धन्य भएको छ। अतः ऋष्यमुख पर्वतमा श्री हनुमानजी महाराज विराजमान हुनुहुन्छ, हजुर त्यहाँ जानुहोस् र सम्पूर्ण प्रकारले हनुमानजीसँग भेट गर्नुहोस्। भन्नुहुन्छ, रामदूत अतुलित बलधामा,
रामदूत अतुलित बलधाम,
अञ्जनी पुत्र पवन सुत रामा,
अंजनी पुत्र पवन सुत
रामदूत अतुलित बलधामा,
रामदूत अतुलित बलधाम,
अञ्जनी पुत्र पवन सुत रामा, माताले ऋष्यमुख पर्वतमा हनुमानजीसँग भेट गराउनको लागि भन्नुहुन्छ। प्यारे श्रद्धालु भक्तजन, आज हामी अनन्त बलवन्त श्री हनुमानजी महाराजजीको चरित्रलाई पनि श्रवण गर्न गइरहेका छौँ। हनुमानजी महाराजमा अथाह बल छ, तर त्यो बल जगतको कल्याणको लागि छ। भनिएको छ अतुलित बलधामा, अथाह बल भए पनि अभिमान रहित जो हुनुहुन्छ, जसमा कति पनि मान छैन, उहाँ नै हनुमान हो। त्यसैले हनुमानजीको यो चरित्रबाट सूत्रपात गर्दै हामीले पनि हाम्रो जीवनमा अभिमानलाई त्यागेर अहंकारलाई त्याग्यो भने भगवानजी स्वतः हाम्रो साथमा हुनुहुन्छ। सुमिरी पवन सुत पावन नामो,
सुमेरी पवन सुत पावन नाम,
अपनी बस करी राखे रामो।
अपने बस करे राखे।
भगवानको नाम निरन्तर जाप गर्नाले नै हाम्रो अभिमान अहंकार सबै हराएर जान्छ। र श्री हनुमानजी महाराज पनि राम नाम रसिक हुनुहुन्छ, जसले गरेर अथाह बल भए पश्चात पनि कति पनि उहाँमा लेस मात्र पनि अभिमान छैन। अतुलित बलधामं हेमशैलावदेहं धनुजवन कृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपति प्रियभक्तं वातजातं